सहरबाट टन्न पैसा कमाएर लिएर आयो, अब बुढेसकालको दिन आनन्दले गर्छ भने त उल्टै घरको लैनो गाई बेचेर म बुढो बाउको आँखामा खारो हाल्छस् होइन गधा तँ?
यसरी सात पुस्तालाई नै पुग्ने गरी नथर्काउ के त बा, आफ्नो इज्जतको पनि त ख्याल गर्नुपर्छ नि। त्यो गाई मैले बेचेकै होइन, त्यो हर्केका गाई ब्याउने बित्तिकै मरेछ, अनि बाछो टुरो भयो, एकछिनलाई दुध खुवाउनलाई तिम्रो गाई देऊ न भनेर लिन आएछ, अनि फुकाएर पठाइदिए हो के त। त्यो त यिनलाई पनि थाहा छ नि।
कहाँ मलाई थाहा हुनु नि, बेच्ने बेला आफू खुसी बेच्छौ, अहिले मलाई असिला नपार है। हेर्नुहोस् बा, त्यो गाईको बारेमा चाहिँ मलाई केही थाहा छैन है।
सब थाहा छ मलाई, कोही झारपात पनि साँचिलो बन्नु परेको छैन यहाँ।
बुहारीलाई त्यसरी झारपातै चाहिँ नभनिहाले भयो हुन्थ्यो क्या त बा, भनिहाल्यौ ठिकै छ, बाउनै हौ होइन, तर त्यो गाई चाहिँ मैले बेचे होइन है।
नबेचिया भए कस्तो गाई बेचिया, यो दुधै दिँदो रहन्छ, मैले त फिर्ता ल्याएँ भनेर भन्छ कसैले?
कुरो बुझेर मात्रै बोला क्या त बा। अब आफ्नो बाछालाई त कहिलेकाहीँ गाईले दुध दिँदैन भने अर्काको बाछालाई दुध दिन्छ त, त्यही भएर त्यसले दुधै दिँदो रहेछ भनेर भने हो क्या त। कुरो बुझ क्या दारी बुढा, कुरो बुझ।
के भनिस् रे? गाई चोर, तँ मेरो घरमा आए त हेर, भित्र पस्न दिन्छु भने म एक बाउको छोरो होइन। के सोचेछस् तैँले? यो घडी पनि त्यसले चोरेर लिएर आएको हुनुपर्छ। त्यस्ता चोरेर लिएर आएको घडी लाउनु परेको छैन मलाई। ल तेरो घडी यी छ, ल ल भित्र त आइज त, भित्र त आइज।
खायो होइन ठुलै भाग, झन् मैले धेर धाक नलाउँ थाहा पायो भने बाउले ढाड भाँच्छन् भन्दाखेरि होइन ईश्वर दाइना छन् भन्यो, दाइना चाहिँ होइन खिरमै बसेर छन् नि।
अब सानोतिनो गल्ती त कहिलेकाहीँ हुन्छ नि, तर गल्ती भयो भन्दैमा मिस्टेक चाहिँ गरिहाल्नु हुँदैन क्या त। त्यो त तिमीलाई पनि थाहा छ नि।
ज्वाइँ साहब किन यहाँ बसिराख्नु भयो? हिँड्नुहोस् घर जाउँ।
घरतिर अहिले नजाऊ होला के त, चिसो भ्वात्तै बढिरहेछ, समस्या हुन्छ के पछि, नजाऊ होला।
हो जय साहेब, आज बिहानदेखि एकदमै चिसो छ।
पानी पनि पर्ला जस्तो छ, ल जाउँ त जाउँ
पानी मात्रै होइन, दुई चार ढिक्का असिनै पनि हान्न बेर लाग्दैन के त आज।
जाउँ जाउँ,
है त।
के वात्त परेर बसिरहन्छौ नि, अब के गर्ने?
के गर्ने होइन, गाईको पैसा खुरुक्क चाहियो 10,000।
बिस्तारो बिस्तारो के त,
त्यो बिस्तारो।
झन् बिस्तारो तेरो बुङ्गो। यो गाई किन्नलाई 10,000 रुपियाँ दाम चाहियो भनेर भन्छ के त यो? के दिउ त ससुराबा?
दिनुहोस् न त, दिनुहोस् ज्वाइँ साहब। गाउँका मुला सागहरूको सेवा गर्नु पनि धर्म नै त हो नि।
दिनुहोस् दिनुहोस् जय साहेब दिनुहोस्।
हो त, ठिकै छ। हिँडौ त,
पैसा छ भन्ने थाहा पाएपछि माग्न आएर हैरानै भने।
बिस्तारो बोल्न सकिँदैन। तिम्रो पैसा खाएर हिँड्छु त म, पैसा नभए मान्छे हो र म। हेर, तिमीले मेरो एउटा काम गरिदियौ भने नि 10 होइन 12,000 दिन्छु के त।
के काम?
के काम भने नि, तिमीले हाम्रा बालाई धुर्मुसेले गाई बेचे होइन, मेरो घर गाई मरेर बाछो टुरो भयो, दुध खुवाउनलाई मैले लग्या हो भनेर भनिदिनु पर्यो क्या त। ए बा, ढोका खोल न, यहाँ हर्केलाई नै लिएर आइरहेको छु के त, तिमी आफै कुरो बुझ न।
मैले कुरो बुझ्नु परेको छैन। तैँले गाई बेचेकै होस् त जहाँसुकै जा, म ढोका खोल्दिनँ।
ढोका खोल न।
खोल्दिनँ म,
ए नखोल्ने?
खोल्दिनँ।
ठिकै छ।
ढोका समेत हान्ने भइ छैन त।
होइन, किन लखड्छन् यी सम्धीले ज्वाइँ छोरीलाई? ल ए सम्धी,
आज पनि त्यो धुर्मुसले पैसा दिएन भने पुलिस डरले छोड्दिनँ।
ए भिनाजु छिटो हिँड न भन्या।
तँ बाँदर जा, म जान्न। लोहिनलाई सरापेर जाने स्वास्नीलाई लिन कोही जान्छ? मरे नि जान्न म त।
ए जिद्दी नगर न हौ डेब्रा बुढा, फुर्कै न उठ भन्दैछु।
जान्न भन्दैछु। ए ए ए जान्न भन्दैछु, झन् हात मर्काएर।
ल यो भिर
ए जान्न भन्दैछु, कस्तो जिद्दी गर्छ भने।
छातासम्म
ए जान्न भन्दैछु, जान्न भन्दा पनि जिद्दी गर्नुपर्छ।
फुरुक्कै हिँड।
छिटो आइज। ल हेर, छाता त च्याङफल पारेर च्यात्याएर छ नि।
ए भिनाजु तिमीले यो थोत्रे छाता चाहिँ के खान बोक्या नि?
अहिले लास्टले दिएर त्यहाँ बारीको पाटामा पुर्याइन्छ अनि थाहा पाउँछ। छाता भयो भने कति काम कति काम नि। ल हेरी, घाम लागिरहेको छ, स्याहार छेकै छेकेन, पानी पऱ्यो भने पनि छेकिहाल्छ।
छेको छेको
अब बुढो मान्छेलाई यसरी ल हेरी, यसरी टेक्दै टेक्दै हिँड्न पनि भयो। अब तँ जस्तो लम्फुले बाटा निउ खोज्यो भने यसरी आया यसरी हान्ने पनि भयो। कति काम कति काम कति काम।
हानी चाहिँ नहाल है।
छिटो आइज बान्द्रे।
के
अब त्यो मुइया माइत जान्छु भनेर माइतै गएर छ भने त ठिकै छ। अब माइत जान्छु भनेर साइततिर कुद्याएर छ र उहाँ मामा घरतिर पुग्याएर छ भनेदेखि त भरे हामी चाहिँ लुहुर लुहुर ससुराली जाउँला। ससुरालाई ल नमस्कार ससुरबा भन्दाखेरि ससुराले चाहिँ मेरो छोरी खै, मेरो छोरीको कि ज्यान देखा कि च्यान देखा भनेर त्यो हुक्का खाने नलीले प्वाङ प्वाङ हान्यो भनेदेखि तेरो बाउको बिहे देखिन्छ त।
उसो भएदेखि एकचोटि फोन गरौँ नि त। फोन मसँग फोन नम्बर छँदैछ।
हँ गरौँ त हल्का छेउमै बसे अलि नजिक भयो भने राम्रो सुनिन्छ कि। फोन गर है।
हुन्छ हुन्छ, कति हो नम्बर?
कति नम्बर तिमी जानी नहो नि, हामीलाई आइहाल्छ नि। खै त्यो नम्बर देखा त।
ए यही हो,
ट्याट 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 ट्याट, त्यसको बाउ ट्याट।
हेलो,
हेलो हेलो, मैले काभ्रेको सिंहनेरीबाट फोन गरे हो कि? यो कहाँ पर्यो? पोखराको गगन गौडा पर्यो?
होइन होइन, यो त मुगलिन पर्यो।
ओ डाका, अनि त्यो बिचैमा मुगलिङमा फोन उठाउने को? मैले पोखरा गरे हो, बिचमा तार काटेर फोन उठाउँछस् त्यहाँ राख। खै त्यो नम्बर फेरि ले त। यो 061 हो कि 62 हो कि 63 हो कि? ए होइन क्या हो, घन्टी चाहिँ गएको गै गर्छ, उठाएर मर्दैन त, कहाँ गयो मान्छे?
मलाई के थाहा त।
हेलो,
हेलो हेलो, त्यो मुइयाको माइतीको छेउको फोन होइन त यो?
को मुइया हो? तपाईँले कहाँ गर्नुभएको हो त नि?
पोखराको गगन गौडा गरे नि, कहाँ पर्यो?
पोखरा त होइन त्यो, स्याङ्जा पऱ्यो क्यारे।
ए स्याङ्जा पो पुग्यो? ठिक छ, तपाईँ अहिले त्यहाँ फोन राख्नुहोस् त। होइन के भएको हो गाँठे?
हेलो,
कहाँ पर्यो? पोखरा हो?
हो हजुर।
के कहाँ हजुर नि? 9-9 घन्टी फोन बज्ने जेल तिमी कहाँ मुन्ट्या छौ? उहाँ फोन तिमीले नउठाउनाले फोन स्याङ्जा पुगेछ। धन्न अहिले स्याङ्जा मात्रै पुगेछ त ठिकै छ। त्यहाँबाट त्यहाँ भैरवा कता कता सिनौली हुँदै इन्डियातिर फोन गएको थियो भने यहाँ कति पैसा उठ्थ्यो? तिम्रो बाबुले तिर्थ्यो? होइन, तिमीले मलाई गाउँले गरिब मान्छे भनेर हेप्न खोजे है क्या? खुरुक्क त्यहाँ मुइयाका बाआमालाई बोलाउनु बोलाऊ, होइन भनेदेखि मुर्गीलाई हानेर म त तिम्रो जात पनि मेरो जात बनाइदिन्छु त होइन?
ए सिल्टिमुर, तेरो ससुराललाई बोलाउनलाई तेरो बाउले राखिदिएको फोन हो यो।
ए भिनाजु के भयो?
के टाउको भयो, ससुराली नै पुग्नु पर्ने भयो नि। ल फोन राख।